कि जन्तीलाई योपालि गुन्द्रुक हो क्या? गाइस, बिहा घर is fully ready. टुट गई चुडिया कलाई। हामीहरू मेहेन्दी सायद टेरिसमा गर्ने भनेर। सो यहाँ हेलो हाई नमस्ते भनिदिनुहोस् न प्लिज प्लिज। गाइस, खानातिर लागौँ होला। अब कसरी बेहुलीलाई एन्ट्री गराउने, कसरी असलीमा यस्तो राख्यो भने सुन्दर देख्छ नि त। गाइस, हिजो किनेर लिएर आएको आज मेहेन्दी अनि सङ्गीत, त्यो चाहिँ अब हामीले साथीभाइहरूले कमेन्ट्स गरिदिनुहोस्।
आन्टीको चाहिँ बुढो डान्स ल।
दोहोरोले चाहिँ पक्रिँदैन, योले चाहिँ टाक टाक पक्रिन्छ।
ए
योले ट्याक्कै पक्रिन्छ।
मोमोहरू पकाउनुलाई कस्तो अन्त पहेँलो ल्याएको?
पहेँलो अरे, गोल्डन कलर होइन क्या हौ?
अब गोल्डन कलर पहेँलो भन्दा के हुन्छ? के के हो यो चाहिँ?
खै त्यो सागहरू हो, त्यो माथि राख्नुहोस्, त्यो सबै साग हो। अब यिनीहरूलाई आउट गर्नु।
के यो त? बिस्कुट मिठाई
भाउजूले खान्छ नि त त्यो बेला।
दुइटा एउटै ल्याएको?
यो यसलाई राम्रो छ, अर्को त टेस्ट गर्नु।
अलग अलग लिएको भएछ।
ल यहाँ त त्यो खोल्नु।
अस्ति नै ल्याउनु पर्ने थियो।
कहिले अस्ति नै चाहिँ
पूजाको टाइममा चाहिँ
किन पूजामै लगाउनु पर्छ भन्ने थाहा छ क्या हौ?
के हो यो त? नयाँ डिजाइन थियो।
हाम्रो सिसा कालो छ नि त, त्यही भएर मैले यो कस्तो मनै परेन कि यो हेर्नु त, योले कस्तो ड्याममै त्यो उयो लगाएको जस्तो लाग्छ।
अरे यो चाहिँ
के चाहिँ
यति सानो
कसरी यति सानो भयो?
ओ यो फल म त
ल लगाउनु त।
यिनीहरू हाल्नु
यो अहिले यस्तो छ गाइज। हाम्रो घरको मेन एट्र्याक्सन नै डाइनिङ हो क्या। डाइनिङ टेबलले चाहिँ मजाले राख्यो भने मजा देख्छ नि त। अब यो गोल्डनलाई पनि बहुत साल युज गरेँ कि गाइस, अब यसको पनि
यो चाहिँ राम्रो छ त अन्त।
डेट ओभर भयो। त्यो राख्नुपर्छ तर कहिलेकाहीँ
के को
रिप्लेसमेन्टमा। हाम्रो चाहिँ मेन चाहिँ यो ग्लास हो के, असलीमा यस्तो राख्यो भने सुन्दर देख्छ नि त, तर यस्तो राख्नु मिल्दैन। त्यही भएर चाहिँ मैले यस्तोलाई लिएर आएको छु।
सानो
ला नि
सानो
अलिकति
ए
यही सबसे ठुलो साइज थियो,
हो
त्यसको बाद साइजै छैन त। मजा देख्ने नि, अलिकति सानो भयो नि,
लम्बा सानो रहेछ, चौडा चाहिँ यो त यतिको झिन्डिँदैछ, चौडा पनि सानै रहेछ,
चौडा पनि सानो भएछ,
सानै रहेछ, बहुत सानो भयो।
ठुच सानो भयो गाइस। नै त यो यस्तो देख्छ। अनि त्यही लगाउनु त, त्यो जो किनेको थियो त्यो। ए होइन, भोलि त जानुपर्छ म यसो पनि। त्यसलाई चाहिँ बिचमा राख्नु लामो गरेर, त्यस्तो होइन के। यसलाई चाहिँ यति, अब तिनीहरू राख्नु, यसलाई चाहिँ यसरी टक्कै बिचमा फ्लावर। अब राख्नुहोस् अर्कोहरू। यो चाहिँ कलर मजा नि, यस्तरी डिजाइन गरेको नि त।
सानै भयो नि यो,
यो भोलि चेन्ज हुन्छ नि त, त्यहीहरू राख्नु त त्यो अर्को।
तर यो ठुलो साइज चाहिँ यही भयो भने दामी त।
अनि त्यो ठुलो साइज त लिइहाल्छु नि त म भोलि। सिट गाइज, यो सानो भयो क्या, दिमाग खराब।
म त मजा त मजा थियो नि।
त्यसो हुन्छ उयो के भन्छ, जर्नी गर्नु जानुभन्दा अगाडि के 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 देखेको थियो नि त, कहीँ टोटै पल्टेको रहेछ
कहाँ
उयो के अरे बाङ्गा पुलतिर। यसरी हेर्नु कस्तो टक कस्तो राम्रो लाग्यो नि।
यो त सुन्दर रहेछ, मजा पुरा लगाएर आएको।
यो चाहिँ अब Pure gold. ए मैले अर्को वाला भनेको थिएँ त, यसले अर्को हालेको रहेछ नि त।
यो वाला छ, यो वाला छ, यो सेट थिएन।
त्यही त, मतलब त्यस्तो टाइपको सोचेको थियो। राम्रो देख्यो नि अहिले, उयो देख्यो नि त भित्रको सिसा। गाइस कस्तो लाग्यो तपाईँहरू पनि कमेन्ट्स गरिदिनु होला। यो मैले डिजाइन गरेको खुदै अहिले मैले सोचेको थियो यस्तो गर्छु भनेर,
सोचेको जस्तो भएन यो अलि।
तर सानो भयो यो। अनि ठिकै भयो सानो भएर पनि, किनकि यो कलर पनि योसँग म्याच भएन नि त नि।
यो मेच हो भनेर ल्याएको थियो।
मैले चाहिँ गोल्डन देखेको थिएँ नि त, ठिकै हो, राम्रो देखेँ नि आमा। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new vlog. So guys, अहिलेसम्म तपाईँहरूले मलाई टिकटकमा फलो गरेको छैन भने टिकटकमा फलो गर्नु होला, किनकि मेरो टिकटक एकाउन्ट पनि मोनिटाइज भयो गाइज। I don't know कसरी भयो, तर मोनिटाइज भइरहेछ। अनि म लाइभ आउँदाखेरि हिजो म लाइभ आइरहेको थिएँ नि त गाइज, अनि त्यसपछि लाइभमा यस्तो हेर्छु त तपाईँले यति धेरै गिफ्टहरू पठाउनु हुँदै थियो, त्यसको लागि धेरै धेरै धन्यवाद जतिजनाले पनि हेर्नु हुँदैछ। सो या गाइज, आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइज, तपाईँले जस्तो पिकाको भ्लगमा त देख्दै हुँदैछ होला, पिकाको बिहाको रमझम चलिरहेछ र हामीहरू पनि लाइक अब जस्तो कि मैले अस्तिको भ्लगमा पनि तपाईँहरूलाई भनेको थियो कि पिकाको जति पनि बिहाको त्यो फर्स्ट डेको हाम्रो त्यो रिचुअल छ नि, मेहेन्दी सायद मेहेन्दी अनि सङ्गीत, त्यो चाहिँ अब हामीले साथीभाइहरूले गर्नु लागेको छ नि त। सो अबको 2 दिन बाद whole entire happy bonding together छ। रिमु पनि आज आइपुग्यो होला, अनि निमो पनि I don't know. अनि त्यसपछि हामीलाई डान्स पनि प्र्याक्टिस गर्नुपर्नेछ, अनि त्यसपछि हामीलाई फेरि मेहेन्दी आर्टिस्ट खोज्नु जानुपर्नेछ, हामीलाई मेकअप आर्टिस्ट खोज्नु जानुपर्नेछ। गाइज अहिलेसम्म हामीले के लगाएर नाच्ने त्यो पनि सोचेको छैन है। सो मजा आउनेछ जे भी होस्। तपाईँलाई भ्लग चाहिँ म एकदमै रमाइलो, तपाईँले यस्तो भन्नुहुन्छ होला कि ला पासाङ बिहाको भ्लग चाहिँ एकदम ढिलो आयो भन्ने पनि हुन्छ होला त्यो दिन, किनकि हामीहरू पनि काममा बिजी हुन्छ। तर म डे टु डे अपडेट दिनु ट्राई गर्छु, या भएन भने म टिकटकतिर पनि लाइभ बसेर पनि तपाईँहरूलाई अपडेट दिइरहेको हुन्छु है। सो तपाईँहरूले अबको यो लाइक जति पनि हाम्रो चाडबाड छ त्यसलाई चाहिँ मिस नगर्नु होला। अनि या गाइस, आज फेरि मैले भ्लग किचनदेखि स्टार्ट गरेको छ। हाम्रो प्यारो भाउजूले उठ्ने बित्तिकै ब्रेकफास्ट बनाउन थाल्यो है।
चार पाएको छ।
भाइ उठ्यो, भाउजूको ड्युटी स्टार्ट। अनि अहिले भाउजूले यहाँ तरकारी बनाउनु भइसक्यो है। अनि आज त बिचरा मेरो आमा पनि सन्चो छैन है, सन्चो त कोही पनि छैन यो घरमा है आमा अहिले।
टाउको दुखिरहेको।
मेरो पनि त्यो done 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 गरेर के गाइस, टाउका चाहिँ लिटरली दुखिरहेको छ कि त्यो चिसोले पनि होला कि के हो, तर मलाई पनि त्यस्तो लाग्यो आमा टोपी लगाएर सुत्नुपर्छ क्या हो, टोपी लगाएर। गाइज हामीलाई चाहिँ यस्तो अहिले बानी भइसक्यो कि गाइज यहाँको जाडोले नै हामीलाई यस्तो जाडो, पहिला हाम्रो यस्तो जाडो ठाउँमा बस्ने हामीहरू मान्छे, हिउँ पर्ने ठाउँमा बस्ने मान्छे, अहिले हामीलाई यहाँकै एडप्ट के भन्छ नि, मान्छेको जिउलाई जस्तो गर्यो त्यस्तै हुन्छ।
टाउको बाँधेर ठुक्क आउनु।
अब त म त्यही सोध्छु कि माथि गएपछि हाम्रो हालत के हुन्छ कि, अहिले नै यहीँ यस्तो चिसो लागेर हेर्नु न, यत्रो यत्रो ज्याकेट लगाएर बसिरहेछ। राति सुत्दाखेरि मैले त झन् आमा दुईवटा कम्बल युज गर्छु अहिले।
त्यही त झन् धुलाएर राखेको कम्बल चाहिँ चलाउँदो रहेछ सानो।
अन्त जाडो भयो भने त के त्यो धुलाएर राखेछ भनेर युज नगर्ने हो? के बनाउनु के को
पातलाको त काम थिएन नि त, पातला कम्बलको त काम थिएन नि त।
सबैको काम छ सबैको। सो या गाइज, अब म बनाउँछु ब्रेकफास्ट फर यो भाउजूले पनि यो खानुहुन्छ अरे, भाउजूले काट्नु भएको रहेछ ससेज, अनि त्यसपछि यो के भन्छ आमा, यसले के भन्छ, हरियो मटर अनि बिन्स, अनि यही हो। अनि त्यसपछि अनि मलाई आज बहुत काम छ गाइज, मलाई जानुपर्ने छ पिकाको घर। अनि त्यसपछि हामीहरू कुन चाहिँ डिजे बोलाउने त्यहीहरू बोरो लिएर, किनकि हामीसँग यति टाइमै छैन गाइज। अब हामीहरू त सबै एरेन्जमेन्ट गर्नुको बाद हामीलाई डान्स प्र्याक्टिस पनि गर्नुपर्छ, अनि त्यो डान्समा पुरै टाइम जान्छ क्या गाइज। सो त्यही भएर छैन, but I'm super excited. Yeah guys, wedding preparation is going on. अब हेर्नु गाइज, हामीहरू केटीतर्फबाट हो होइन, त केटीतर्फबाट त बबाल हुनुपर्छ। अनि कहिले पनि मैले यसो हाम्रो आफ्नोको यहाँबाट छोडिन भएर होला है आमा, त्यो छोरीको बिहाको प्रिपेरेसन यता नानाहरूको भएको पहिला, तर त्यो टाइममा अब पुरै नै बच्चा थियो अनि त्यो टाइमको अब त्यो नलेजहरू पनि छैन। तर अहिले त अब मैं सख्त लौंडा हो चुका, जवान हो चुका होइन, अनि I have very much knowledge के गाइस। एन्ट्रीबाट लिएर अब कसरी बेहुलीलाई एन्ट्री गराउने, कसरी के गराउने, त्यो सब प्रिपेरेसन हुँदैछ हाम्रो डे टु डे फोनमा है। अनि अब पिकाले हिजो हेर्नु न गाइस, वेडिङ लुगा किन्नु गएको अरे, उहाँलाई वेडिङ लुगा पनि पाएको छैन। अनि यसै पनि तपाईँहरूले पिकाको सिन्दुर पोतेको भ्लग देख्नुभयो होला। अनि पासाङ चाहिँ किन गएन गाइस, म माइतीपट्टिबाट हो अनि बहिनीको मैले भाइटिका लाउँथेँ नि त, अहिले पो उहाँ तामाङसँग बिहा हुनुभयो, तर पहिला त मलाई भाइटिका लगाइदिएको हो नि त। सो त्यही भएर मैले चाहिँ आफ्नो माइतीपट्टिले चाहिँ हेर्नु हुँदैन भन्छ क्या नि आमा है, सिन्दुर पोते गरेको। सो यहाँ हेलो हाई नमस्ते भनिदिनुहोस् न प्लिज प्लिज, छिटो छिटो।
हेलो हाई नमस्ते सबैजनालाई। म त आज सन्चो छैन, एकदम टाउको दुखिरहेको
यहाँ खै, यहाँ हेर्नु त गाइस, अनुहारमा मधुमक्खीले टोकेको जस्तो। सो यहाँ गाइस यसरी नै कामहरू चलिरहेछ। अब म बनाउँछु ब्रेकफास्ट अनि तपाईँहरूलाई भेट्छु as usual. Pasang Moktan is very very active. अब यहाँ लसुन पनि त कुटेको रहेछ, हाल्नु पनि भएन होला।
खोइ त्यहाँ हाल्नु कुटे कि त्यहाँ हाल्नु?
अनि फ्राई भातमा चाहिँ लसुन हाल्छ,
अस्ति हिजो त हाल्नु भएन, यो त हाल्यो।
त्यहाँ हाल्दैछ फ्राई भातमा पनि लसुन। ओ ज्यादा भयो होला हौ, बेसी भयो। Rice is ready. तपाईँहरूलाई पनि को कोलाई मनपर्छ कि बिहान बिहान उठ्ने बित्तिकै भुटेको भात पायो भने मजा आउँछ। मलाई त स्पेसली मजा आउँछ। मेरो त आमा पानी छैन है, ए रे मेरो त फाभराट हो, फाभराट। ल गाइस अब तपाईँहरूलाई खाना बनाएर भेटौँ। सो गाइस को कोलाई मनपर्छ यो वाला पापड, I just love होइन। सो त्यही भएर म यो पनि फ्राई गर्छु अनि त्यही तेलमा भइहाल्छ होइन। ल गाइस हिजो किनेर लिएर आएको होला, आज चलाइदिउँ। के भयो यो पापड त फुलेन, तेल निकै छ यहाँनिर। जानम तुमसे प्यार की लडाई में टूट गई चूड़ियां कलाई में। अलिक गरम छ यो त, त्यसले गाइस खानातिर लागौँ होला। कस्तो दामी रहेछ आमा यो, छुई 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 आउँदो रहेछ।
सोह्र भयो भने त राम्रो हो।
को कोले फोन गरेछ आज?
जानम तुमसे प्यार की लड़ाई में टूट गई चूड़ियां कलाई में, कलाई में टूट गई चूड़ियां कलाई में, जानम तुमसे प्यार की लड़ाई में टूट गई चूड़ियां कलाई में।
अरमानले गरेछ त्यो छोटु, सन्दीपले गरेछ नि।
My sausage fried rice, boom boom boom. And my fried rice is ready. Sausage fried rice.
आज यसमा के के थप्नु?
यसमा बेबी कर्न अनि के?
यसमा म त हालेको छैन अहिले फिलहाल, पहिला जस्तो गाजर यिनीहरू।
Oh yes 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 darling, yes yes yes, beetroot. Yeah guys, म फाइनली आइपुगिसकेको छु पिकाको घर। ब्रेकफास्ट सबै कम्प्लिट भइसकेको छ र अब हुन्छ म र आन्टीको यहाँमा मस्ती। मस्ती भन्दाखेरि पनि मलाई बहुत कुरा यहाँमा अहिले डिस्कस गर्नुपर्ने छ, किनकि सबै यो जो एन्ट्रीबाट लिएर जो गानाहरूबाट लिएर म ज्यादातर प्रिपेयर गर्दैछु नि त, किनकि एभ्रिथिङ मेरो बहिनीको लागि पर्फेक्ट होस् भन्ने क्या, अनि मजा पनि आओस् देख्दाखेरि पनि, अनि यसै तपाईँहरूले भ्लगमा हेर्दाखेरि पनि अझै मजा आओस् नि त, वाह पासाङले राम्रो गर्नु गरेको रहेछ भन्नुहोस् भनेर है। अनि एज the अहिले तपाईँहरू सबैजनालाई थाहा छ ह्याप्पी बन्डिङ सबैजना त छैन, धीरज, वाङदी, प्रियङ्का उहाँहरू विदेशमा हुनुहुन्छ, तर पनि I am giving something little bit of surprise to our Pika है। त्यही पनि तपाईँले यो आउने भ्लग्सहरूमा हेर्दै थाहा पाउँछ है। सो अहिले चाहिँ आन्टीले एकदमै धेरै घरलाई पुरा साफसफाइ गरिसक्नु भएको रहेछ है। अस्तिदेखि भनिरहेको थियो आन्टीले मलाई आउनुहोस् आउनुहोस् भनेर। यो हेर्नु गाइज, बिहा घर is fully ready होइन, पुरा रेडी भएर यहाँ आन्टी चाहिँ काम गर्नु हुँदो रहेछ। आन्टीको गेस्टहरू आउनुभएको रहेछ। गेस्ट भन्दाखेरि पनि गाइज हिजो आन्टीलाई चाहिँ लाइक मतलब हिजो आन्टीहरू अब सपिङको लागि गएको थियो, अनि लाइक बिहाको सपिङको लागि। अनि मैले कल गरेँ, आन्टी तपाईँले के किन्नुभयो भनेर। अहिले म बताउँछु आन्टीको एक्सप्रेसन, यस्तो कमेडी बेले कहानी बताउँछ। सो त्यही हो, लु गाइज हेर्दै गर्ने होला कन्टिन्यू हाम्रो भ्लग्स। अनि म आइपुगिसकेको छ आन्टीको घर। अनि अब हेर्नुपर्छ हामीले यहाँबाट के गर्ने कस्तो गर्ने है। आन्टीलाई मैले भनेको कि हामीहरू मेहेन्दी सायद टेरिसमा गर्ने भनेर, किनकि त्यहाँ पनि त एउटा राम्रो लोकेसन छ। तर मलाई गाइज मलाई सिलगढीको नियर बाईमा नि जो त्यो यस्तो डेकोरेसनहरू हुन्छ नि, फुल फ्लावरले डेकोरेसनहरू गरिदिन्छ नि, त्यो मलाई कहाँ पाउँछ होला, मतलब हुन्छ नि in a very reasonable price. किनकि हामीलाई त्यो मेहेन्दी अनि सङ्गीतमा चाहिँ त्यो बेसी खर्च गर्नु मन छैन नि त। सो त्यही भएर त्यहाँको मेहेन्दी अनि सङ्गीतको चाहिँ मलाई स्टेज नै अर्को बनाउनु कि स्टेज भन्दाखेरि पनि त्यसको ब्याकग्राउन्ड मजाको प्रिपेयर गर्नु मन छ। सो त्यो इफ तपाईँलाई थाहा छ भने त्यही पनि मलाई प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स गरिदिनु है, किनकि अन्डर सिलगढी या बागडोग्रामा पनि भयो भने या नक्सलबारीमा पनि भयो भने तपाईँहरू हामीलाई भन्नुहोस्, किनकि हामीलाई ब्याकग्राउन्ड चाहिँ लाइक मेहेन्दी अनि हल्दीको लागि चाहिँ डिफ्रेन्टै बनाउनु मन छ नि त। जो अब बेहुला बेहुलीको जो स्टेज हुन्छ त्यसमा होइन क्या, अर्कै बनाउनु मन छ। सो त्यही भएर यहाँ मेरो झोडले आन्टीले के हो बिहान बिहान खुकुरी छ त दिदी,
खुकुरी
के जन्तीलाई योपालि गुन्द्रुक हो क्या?
टाउको चिसो पसिहाल्छ हौ त्यहाँ।
त्यही त आन्टी पुरा टाउको दुख्दैछ है सेम।
चिसो पसेर भगवान्, यतिखेर फेरि यो गरम र जाडो मिक्स, अस्तिको गरम अहिलेको जाडो, आम्मामा टाउकै मात्रै दुख्ने हो।
त्यही भएर आन्टी अब म उयो टिनको घर बनाउँदैछु, मलाई थापेन यस्तो सिमेन्टको घरले
त्यो किचनमा झन् बस्नु सक्दैन।
जाडोले। हेलो नमस्ते, कस्तो हुनुहुन्छ?
गाइस अब ठिकै छु भन्नु पनि सक्दिनँ, बिरामी छु भन्दा नि अब मजबुरीमा गर्नै पर्यो। यी भित्र गऱ्यो, अब बाहिर फेरि ठिक्क, बाहिर गऱ्यो अब पकाउनु ठिक्क।
अहिले मेरो आन्टीलाई बहुत प्रेसर छ बिचरा, माया लाग्छ यार।
गाइसहरूलाई चाहिँ नि तोरीको गुन्द्रुक हेर्नुहोस् त, मैले कति पहेँलो अमिलो न अमिलो अचार, आलु गुन्द्रुकको अचार हो।
पिकाको बिहाको खसी होइन, पिकाको बिहाको खसी भन्नु न।
अब यो गुन्द्रुक लान्द्राक लुन्द्रुकको अचार बनायो भने त पुरा बिक्छ होला है। यी कति पहेँलो।
आन्टी के गर्ने भन्नुहोस् त, म त्यही डिसिजन लिनु सकेको छैन, किनकि हामीले यो मेहेन्दी अनि हल्दी जो हुन्छ नि त्यसमा त हामीले यो स्टेज युज गर्नु भएन, किनकि त्यो सेमै देख्छ।
ऊ यहाँ यतातिर।
टेरिसतिर गरौँ क्या हो, किनकि हामीहरू आफ्नो फेरि टेरिसमा यतिजना नाच्नु सक्दैन। गाइज तपाईँहरूलाई म र मेरो आन्टीको डान्स हेर्नु मन छ कि छैन भनिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्।
आम्बो आन्टीको चाहिँ बुढो डान्स ल।
आन्टी होइन, म अनि एउटा आन्टीलाई चाहिँ, आन्टी चाहिँ एउटा डान्स प्र्याक्टिस गरेर लाइक एउटा पिकालाई डेडिकेट गर्नु भन्छ हल्दीमा। पिका पनि रुस न यत्रोबाट आन्टीहरूलाई। खोइ भाइहरू कहाँ छ? भाइले के भन्यो? डिजेहरू के गर्ने, हामीलाई कति दिनमा प्रोभाइड हुन्छ डिजे?
भाइलाई भनेको थिएँ, मैले उयो गरिरहेको छु भन्दै थियो, अहिले हिँड्यो जिममा, भर्खर निस्क्यो।
ए जिम गएको छ। आमामा गाइज हामीले नि साँच्ची भनेको, तर बिहा घरमा चाहिँ टाइम गएकै थाहा पाउँदैन है आन्टी। हिजोको कहानी के भयो भनिदिनु त यहाँमा मजाले,
प्रियालाई त यो ब्लाउज लगायो त्यो पनि हुँदैन, अर्को लगायो, वाक्कै टाउको दुखेर नकिन्नु बरु उतै घामलाङ झुम्लुङ किनेर लाउनु भने।
टाउका दुखेर होला नि त।
त्यो जडीवाला रेडिमेड ब्लाउजहरू त अब लाउँछ, यहीँबाट छिर्दैन कोही, अटस मटस हुन्छ हो।
ए
उसलाई चाहियो अरे फेरि यति यतिको कस्तो चाहियो भन्छ हो, वाक्कै लाग्यो।
होइन, तर फेरि तपाईँहरूलाई पाइन रहेछ, हामीलाई पाइहाल्यो नि, मैले खोजिहालेँ नि सबै। त्यही त गाइज, तपाईँहरूलाई सिलगढीमा याद छ भने हामीलाई उयो मेकअप आर्टिस्ट त हाम्रो फिक्स भइसकेको छ, अनि मेहेन्दी आर्टिस्ट पनि if near by हाम्रो नक्सलमै छ भने त है हामीले सिलगढीबाट लिनु पर्दैन नि त। सो त्यही पनि एउटा सोचिरहेको छ हामीलाई। अनि जे भी होस् गाइज, अहिले पिका अनि म चाहिँ अलिकति अब यो महिनापछि या यो महिनाको अलिक दिनको बाद चाहिँ हामीहरू अलिकति हन्टमा निस्किनुपर्छ, किनकि हामीलाई मेकअप आर्टिस्टको को हो कस्तो हो त्यही पनि तपाईँहरूलाई बताउँछु है। बहिनी चाहिँ एकदमै बेस्ट मेकअप आर्टिस्ट हो, त्यो कहाँ छ बादमा बताउँछु, त्यही पनि गर्नुपर्ने छ। अनि
हामीलाई त गर्नु पर्दैन मेकअप सेकअप पनि।
अनि किन अनि हामीहरू सङ्गीतमा के लगाउने, हामी दुईजना म्याचिङ लगाऊँ न।
हाम्रो त बिहे पनि उता मन्दिरतिर ट्यास्टु सक्यो। मलाई त्यस्तो त्यो मेहन्दी सेन्दी यस्तो केही थाहा छैन, सिम्पल।
अब होइन यस्तो हो नि त आन्टी, हेर्नु तपाईँहरूले उयो गर्यो तर अहिले देख्दाखेरि कस्तो लाग्छ, ए गरेको भए ठिक थियो, जिन्दगीको एक बार त हो, वान टाइम होइन। अनि उयो आन्टी भनेको मैले पिकाको त्यो एन्ट्री मजाको बनाउनु पर्छ फुलले, त्यही उयो माथिहरूलाई याद भयो नि मैले के भन्दैछ।
त्यो मैले यस्तो देखेँ, यस्तो हुँदो रहेछ होइन, चारवटा खुट्टा हुँदो रहेछ।
अँ यस यस, मलाई त सेलीले चाहिँ कराउँदै थियो, त्यही होइन त त्यस्तो किन गर्ने।
त्यहाँदेखि त्यसमा चाहिँ गजरा र
अरे मैले भनेको एन्ट्री त दाजुभाइले बब्बाल, अब पहिला चाहिँ डोली उठाउँथ्यो होइन, त आजकल डोलीको सिस्टम छैन, त टाउका उठाएर हिँड्छ हो कि होइन गाइस। त्यो म चाहिँ नि एभ्रिथिङ के पिकाको ड्रेस एकबार आउटफिट पुरा कम्प्लिट हुनुको बाद नै हामीलाई त्यो माथिको पनि कलर हामीले कम्बिनेसन गर्छ कि। तर पिकाले अहिलेसम्म त्यसको नि गाइस बिहा, अब बिहाको अलिक दिन पनि छैन, तर पनि गाइस हेर्नु न अहिले पनि ड्रेस।
उसकै धुनमा छौ।
अनि हिजो मलाई कल गरेर के भने उयो के भन्छ, बा के हो म त परीको बर्थडे बिहा हुँदैछ क्या भन्छ हाँसेर बाटो त्यसलाई। तर मैले जे भन्यो भने पनि त्यसले अँ अँ ठिक छ यो गर्ने त्यो गर्ने अहिले चाहिँ गर्ने भन्यो। आजसम्म त गर्ने पनि भन्दै थिएन क्या आन्टी, वाक्कै लाग्ने।
मैले भनिनँ अस्ति तिमीलाई बिहे भन्छ, ऊ उसकै सुरमा कहाँ जानु छ के गर्नु छ ऊ उसकै सुरमा हिँड्छ। आइज न सरसल्लाह गर्नु, म एक्लै भएँ। भरे पछाडि हामीले गरेको ए तपाईँले यस्तो गर्नुभएको छ, यस्तो हुनुपर्थ्यो, ए सोध्नुपर्छ नि एकताल गर्दै कराउनु थाल्छ हो।
पेन्डल त फिक्स गर्यो, पेन्डल त फिक्स भयो। आन्टीले कलर पनि गर्नुभएछ क्या मजाले, मतलब अलिअलि नि आन्टी फ्रेस देख्नुको लागि चाहिँ कलर गर्नै पर्थ्यो।
यता गेटको पुरा उयो भएको थियो नि त, कमेन्टमा नै आएको थियो प्रियाकोमा, यो गेटहरू चाहिँ कलर गर्नु भने गाइस मैले कलर गरिदिएँ उतातिर, त्यो देखाइदेऊ यस्तो पारेर।
ए आन्टीले कलरहरू गरेर रेडी गर्नु भइसकेछ, यो सबै रेडी छ। तर अब हामीलाई जब पेन्डल बन्छ तब याद हुन्छ है आन्टी के कस्तो हो भनेर।
पेन्डल चाहिँ ऊ त्यहाँबाट त्यो छ नि टोइलेटको पछाडिको त्यता त्यता सिधा बारेर भित्ता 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 हो यो भित्ता।
हजुर अँ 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 तर यो चाहिँ छोडौँ ल आन्टी, यो यहाँ चाहिँ मजाले लाइट झारौँ न ल।
अनि त्यहाँबाट यहाँ चाहिँ
त्यो त पिकाले गाइस कलरहरू पनि सबै बताइसकेको छ अरे, मतलब आमालाई सबै डिसाइड गरिसकेको छ अरे। अब त्यही त मैले भनेको नि पिकालाई 1-2 दिनमा आइज ल, सबै हामीहरू के भन्छ कार्डहरू बनाउनु छ है आन्टी, कार्ड बनाउनु छ, डिजे बनाउनु छ। अहिले हेर्नु न अब बिहाको ओन्ली 1 मन्थ लेफ्ट है, तर हाम्रो पिका एकदम प्रिपेयर्डलेस, केही प्रिपेयर गरेको छैन।
भित्र बसिरहेको मलाई पो यहाँनिर आमामा टाउको दुख्यो।
उयो के भन्छ गाइज, आन्टी र मेरो चाहिँ एउटा डान्स रेडी गर्नु पर्यो। उयो हो दिल बहलता है मेरा आपके आ जाने से। आयो रेखाको गानामा नाचौँ न, रेखा आन्टीले रेखाको गानामा। अम्बो ल हाम्रो सबै फिक्स भइसक्यो गाइज। आमा छोराको कुराकानी यस्तै हो, सकिँदैन। घाम पनि मजाले ताप्यो, आमाले पनि यहाँ ऊ मजाले गुन्द्रुक बनाएर कम्प्लिट भइसक्यो। आन्टी र म चाहिँ एउटा गानामा चाहिँ डान्समा लुगा म्याचिङ गरौँ भनेको, आन्टीले जस्तो कलरको लुगा किन्छ म त्यस्तो कलरको कुर्ता किन्छु क्या
अब म त्यो त्यसमा चाहिँ अब कस्तो कलरको साडी लाउनुपर्छ
उयोमा सङ्गीतमा, what ever you want. अब रेखा आन्टीले अनि फार्नु परेन नि छोरीको सङ्गीतमा, के अरे जन्नत जन्नत का नक्सा
त्यस्तो त फाडिँदैन है, चल उयो काम चलाउ सरकार, काम चलाउ सरकार।
काम चलो। ओके ओके बाई आन्टी, जान्छु म पनि अब।